पर मान्छेहरू त रहेछ नि, देख्दै हुनुहुन्छ नि, यो सबै पास हुनेहरू हो, म्यादीमा पास हुने उम्मेदवारहरू। अनि उता बाहिरपट्टिबाट पनि धेरै आउँदैछ। यहाँ देख्न सक्नुहुन्छ गाइस, यहाँबाट तपाईँहरू कुन मन पऱ्यो भन्नु होला, कमेन्ट गर्नु होला, म तपाईँहरूलाई त मिलाइदिइहाल्नेछु त्यसको आइडीहरू पनि।
Hey guys, welcome to my YouTube channel OK Vlogs 07, new day new vlog. अनि गाइज, आज चाहिँ मैले इन्ट्रो घरमा दिन पाइनँ, किन भन्दाखेरि भुलेछु हतारको कारणले गर्दाखेरि। अनि आज तपाईँहरूले सोच्दै हुनुहुन्छ होला आज हामी कहाँ गएको भनेर। आज हामी चाहिँ चन्द्रगढी गएको। अनि चन्द्रगढी चाहिँ किन गएको भन्दाखेरि अस्ति नै म्यादीमा फर्म भरेको थियो अनि आज फाइनल रिजल्ट आएको थियो। अनि फाइनल रिजल्टमा पनि पास भएको कारणले गर्दाखेरि चाहिँ आज वहाँनिर ड्युटी कहाँ कहाँ खटाउँछ भनेर चाहिँ आज हामीलाई सबै भन्न र इन्फर्मेसन दिनेवाला छ। अनि त्यही भएर इन्फर्मेसन हामी बुझ्नको लागि हामी जाँदैछौँ, चन्द्रगढी जाँदैछौँ। देख्न सक्नुहुन्छ यो चाहिँ पूर्व पश्चिम हाइवे हो। अनि अहिले चाहिँ हामी चन्द्रगढी गइरहेको छौँ। अनि चन्द्रगढी यानि कि झापाको सदरमुकाम हो। अनि अहिले चाहिँ हामी सदरमुकाम गइरहेको छौँ। अनि अहिले देख्न सक्नुहुन्छ, अहिले चाहिँ यो चाहिँ देख्दै हुनुहुन्छ, यो चाहिँ धाइजनको बाटो हो। यो बाटो पनि सिधै चारालीको बाटोसँग जोडिन्छ। अनि यो बाटो पनि एकदम राम्रो रहेको छ, देख्न सक्नुहुन्छ कालो पत्रे बाटो। अनि एकदम राम्रो बाटो छ, देख्न सक्नुहुन्छ। अनि दुईतिर गाउँ रहेको छ, बिचमा एकदम राम्रो खालको बाटो छ, देख्न सक्नुहुन्छ। अनि यता देख्न सक्नुहुन्छ गाइस, एकदम हरियाली, एकदम राम्रो सुनौलो दृश्य यहाँ देख्न सक्नुहुन्छ। मधेसको दृश्य एकदम सम्म खालको एकदम राम्रो स्वर्णिम दृश्य देख्न सक्नुहुन्छ। अनि अहिले हामी चाहिँ चिसो चिसो बतासको अनुभव गर्दै हामी सिधै तलतिर गइरहेको छौँ। अनि हेरौँ अब कहाँ पुगिन्छ, देख्न सक्नुहुन्छ। अनि बाटो पनि एकदम राम्रो बाटो छ। अनि यो बाटो पनि सिधै चारालीको बाटोसम्म नै जोडिने रहेछ, देख्न सक्नुहुन्छ, एकदम राम्रो छ। छोटो मिठो बाटो भन्छ यसलाई चाहिँ होइन। अनि अब हेरौँ कहाँ पुगिन्छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ गाइस, एकदम राम्रो छोटो मिठो एकदम राम्रो खालको चिया बगान, छोटो खालको। अनि यो बाटोमा चाहिँ यता साइडमा चाहिँ एउटा स्कुल रहेछ। अनि स्कुलको विद्यार्थीहरू अब बाटोमा गइरहेको छ, देख्न सक्नुहुन्छ स्कुलको विद्यार्थीहरू। अनि पछाडि पनि थियो, तर पछाडिको चाहिँ मैले भ्लग गर्न पाइनँ। अनि यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ ठ्याक्क यो धाइजनको बाटोले चाहिँ यहाँ चारालीको मेन हाइवेसँग जोडिसकेको छ। अनि यो पनि, यसलाई पनि हाइवे नै भनौँ न होइन गाइस, किन भन्दाखेरि चाहिँ यो झापाको सदरमुकाम जाने बाटो हो। अनि यो बाटो पनि एकदम हाइवे बराबरको छ क्या, एकदम राम्रो बाटो छ। इटहरीतिरको जुन हुन्छ नि यस्तै खालको बाटो, एकदम राम्रो बाटो छ, भर्खरै बनाएको हो। अनि बबाल खालको बाटो छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यो बाटो पनि सिधै तल नै जोडिन्छ, चन्द्रगढी सदरमुकाम लाने बाटो भनेकै यही हो, देख्न सक्नुहुन्छ। एकदम राम्रो पाराले बनाएको छ यो बाटो चाहिँ। अनि आज चाहिँ गाइस किन मैले यसरी भ्लग बनाउँदैछु भन्दाखेरि चाहिँ आज घरबाट इयरफोन ल्याउन बिर्सेछु क्या। अनि इयरफोन ल्याउन बिर्सेको कारणले गर्दाखेरि चाहिँ पुरा हावाले हानेर चाहिँ भोइसै केही बुझिँदैन क्या। अनि त्यही कारणले गर्दाखेरि यसरी मैले भिडियो बनाइरहेको छु, देख्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई एकैचोटि तल सदरमुकाममै भेट्नेछु। अनि रङ्गशालामा हुनेवाला छ सायद हाम्रो। अनि एकैचोटि रङ्गशालामा अब तपाईँहरूसँग भेट भइहाल्छ। अब रङ्गशालाको नजारा तपाईँहरूलाई देखाउनेवाला नै छु। एकैचोटि रङ्गशालामै भेटौँ है त गाइज।
यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै हामी सदरमुकाम आइसक्यौँ। अनि यहाँ चाहिँ के जाम भएछ पुरै, देख्न सक्नुहुन्छ पुरै जाम भएछ। ठ्याक्क अहिले चन्द्रगढी आइसक्यो। यहाँ देख्न सक्नुहुन्छ कति भिड यहाँ जाँदैछ, म्यादी पुलिसहरू सबजना पछाडि देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ गाइस। अनि यहाँ चाहिँ बाटैबाट सबजना गइरहेको छ। अनि यता माथि माथि रङ्गशालाको माथि माथि पनि मान्छेहरू यत्तिकै बसिरहेको छ क्या। अनि अहिले चाहिँ म हिँड्दै हिँड्दै जाँदैछु। सक्नुहुन्छ गाइस पास हुनेहरूको भिड यहाँ देख्न सक्नुहुन्छ गाइस। अहिले चाहिँ म ठ्याक्क रङ्गशालामा आइसकेँ होइन। अनि यहाँ रङ्गशालाको यहाँ माहौल देख्न सक्नुहुन्छ। पछाडि सबजना पास हुने मान्छे उम्मेदवारहरू मात्रै छ, पास हुने म्यादी पुलिस हुनेहरू चाहिँ पछाडि देख्न सक्नुहुन्छ। यत्तिकै धेरै छ क्या, यतिजना पास भएछ। अनि यता पछाडि देख्न सक्नुहुन्छ यत्तिकै बसिरहेको छ माथि, यहाँ माथि रङ्गमञ्चमा, रङ्गशालाको माथि। अनि यहाँ माथि गएर हेरौँ के हुन्छ होइन, एकैचोटि माथि गयो हेरौँ न त। यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ माथि चढेर हेरौँ माथिको नजारा कस्तो देखिँदो रहेछ। म माथि जाँदैछु चढ्न, तपाईँहरूलाई माथिबाट देखाइहाल्ने छु। यसको माथि त यस्तो घर जस्तो पो हुँदो रहेछ गाइस, यहाँ देख्न सक्नुहुन्छ घर जस्तो रहेछ क्या सेम टु। अनि यहाँबाट चाहिँ भित्र छिर्नुपर्ने रहेछ। अनि उताबाट चाहिँ सिँढी जस्तो छ क्या, खतरा हुँदो रहेछ यहाँनिर चाहिँ। एकैचोटि भित्रै गयो हेरौँ। त्यो परबाट सोल्टिनहरू आउँदो रहेछ, हेर्न सक्नुहुन्छ सोल्टिनहरू आउँदैछ। हो, मान्छे आउँदैछ, तपाईँले यहाँनिर हानिदिनु हो पछाडि। म चाहिँ यहाँ माथि जाँदैछु, देख्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ गाइस, अहिले चाहिँ म ठ्याक्कै माथि टुप्पीमा आइसकेँ। अनि यहाँबाट तलको नजारा एकदम बवाल देखिँदो रहेछ। ऊ तल तलबाट तल मान्छेहरू यत्तिकै बसिरहेको छ है, पछाडि देख्न सक्नुहुन्छ। अनि पुरा हावा चल्दो रहेछ यहाँ चाहिँ अल्गोटेर भएर क्या, हेर्न सक्नुहुन्छ। यता पछाडि पनि एकदम दामी देखिँदैछ। ऊ पर मान्छेहरू त रहेछ यहाँ, देख्दै हुनुहुन्छ नि, यो सबै पास हुनेहरू हो, म्यादीमा पास हुने उम्मेदवारहरू। अनि उता बाहिरपट्टिबाट पनि धेरै आउँदैछ, देख्न सक्नुहुन्छ। रङ्गशाला ऊ पर पर पनि छ मान्छेहरू। म चाहिँ यतातिर जाँदैछु, हेरौँ के हुन्छ। ऊ तर चाहिँ सोल्टिनीहरू पिसाब गर्ने ठाउँ रहेछ। ऊ पर देख्नुहुन्छ त्यहाँ कप्सहरू आउँदै हुनुहुन्छ, पछाडि साइकलमा आउँदै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ भिडहरू, यस्तो भिडभाड छ यहाँनिर। अस्ति त झन् यो रङ्गशाला पुरै भरेको थियो, यहाँबाट जुन यो छ नि यहाँबाट लाइन लागेर सिधै तल तल यहाँ तल पोस्टसम्म थियो क्या। अनि पुरा भिड थियो। अहिले चाहिँ कति 2760 जना पास भएको रहेछ अहिले यहाँनिर चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यता सोल्टिनीहरूको यहाँ केही गन्थनहरू हुँदैछ, यहाँ देख्न सक्नुहुन्छ। अनि को को पास भयो भनेर होला सायद यिनीहरू गर्दैछ, सल्लाह गर्दैछन्, देख्न सक्नुहुन्छ। यस्तो भिड छ यहाँ देख्न सक्नुहुन्छ गाइस। यहाँबाट तपाईँहरू कुन मन पऱ्यो भन्नु होला है, कमेन्ट गर्नु होला। म तपाईँहरूलाई त मिलाइदिइहाल्नेछु, त्यसको आइडीहरू पनि दिनेवाला नै छु। यहाँ देख्न सक्नुहुन्छ गन्थन गर्दै बसिरहेको छ यहाँनिर चाहिँ। फाइनली देख्न सक्नुहुन्छ आज चाहिँ त्यो के पो म्यादीको चाहिँ त्यो हामीले फर्मसम गरेर रुजु सुजु गरेर सकेर आइसक्यौँ। अब हाम्रो एकैचोटि ड्युटी हुने रहेछ। अनि अहिले हामी धुलाबारीमा छौँ। अनि त्यहाँ धुलाबारीमा भएको कारणले गर्दा मेरो युट्युब च्यानलको नाम चाहिँ मैले यहाँ भित्तामा लेख्न गइरहेको छु। जो कोहीले देख्नुहुन्छ हेर्नु होला अनि सब्सक्राइब पनि गर्नु होला है।
ठुलो ए अलिक ठुलो लेख्न हौ।
ओके VLGS 07 subscribe
ल SUV.
SUBSCRIBE।
सब्सक्राइबको spelling नआएर निकै समस्या भएको छ। धन्यवाद।
देख्न सक्नुहुन्छ यो मेरो युट्युब च्यानलको नाम हो। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ गाइस, त्यहाँनिर चाहिँ हामीले भित्तामा नामसाम लेखेर हामीले युट्युब च्यानलको चाहिँ प्रमोसन पनि गरिसक्यौँ। यहाँनिर जो मान्छेहरू हिँड्छ त्यहाँनिर देख्छ र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्छ र हाम्रो छिट्टै र छिट्टै गरेर चाहिँ स्पिडको साथ हाम्रो युट्युब च्यानल ग्रो हुनेछ भनेर मैले आशा गरेको छु। देख्न सक्नुहुन्छ।